लागेको छ, सफाई अभियानमा लागेको छ। अनि यो पार्टीका बसहरूले यस्तो व्यक्तिलाई टिकट दिन्छन्, बजेट छ, राजनीतिक दलहरूको आँखा त्यहाँ छ। साँच्चीकै भन्यो भने सांसद मन्त्री भएन भने त बरु त्यसको एक्जिक्युटिभ पावर केही पनि हुँदैन, तर एउटा मेयरको त एक्जिक्युटिभ पावर हुन्छ, उसले त उसको सिग्नेचर चल्छ, बजेट हुन्छ। त्यस कारण चाहिँ के हो भने आफ्नो प्रभाव विस्तार गर्नको लागि त्यहाँको कोषमा, त्यहाँको रकममा, त्यहाँको बजेटमा उनीहरूको आँखा छ। त्यस कारण चाहिँ त्यो पैसा डेभलपमेन्टको लागि खर्च हुँदैन, त्यसको कमिसन यहाँ पुर्याउनुपर्छ। तैँले यति घुस खाइस्, यसबाट यति बुझा, सबै हिसाब किताब राखेर बसेका हुन्छन् यहाँका नेताहरूले। निर्माण मन्त्री बनाउँछु तर महिनाको यति अरब रुपियाँ चाहिँ बुझाउनुपर्छ भनेर अनि बल्ल त्यसलाई मन्त्रालयको ठेका दिन्छ। गृहमन्त्री बन्दाखेरि त खरब बनेको छैन नि, के बाध्यता हो? ऊ नभई नहुने के छ? त्यस्तो केही कारण छ? उहाँ नै सबैभन्दा योग्य हुनुहुन्छ, जबकि उहाँलाई कारवाही गर्नुपर्ने हो। र यो जुन छानबिन आयोग बनायो, त्यसलाई किन छानबिन गर्न दिएन? सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसलाई किन छानबिन गरिएन? आफैले कमिटी बनाएर आफैले त्यसलाई चोख्याउने, आफैले एपोइन्ट गर्ने अनि आफैले त्यसलाई चोख्याउने, यो त स्पोन्सर्ड एउटा ऊ हो। खालको जुन राजनीतिको नाममा ठुलो ठगैती भइरहेको छ। राजनीति चाहिँ के छ भने अपराधिकहरूको एउटा गृहतन्त्र हाबी भयो, त्यसलाई कसरी तोड्ने त? कमसेकम चाहिँ के छ भने त भारतमा एउटा प्रब्लम के छ भने रुरल म्युनिसिपालिटिजहरूमा, गाउँपालिकाहरूमा चाहिँ नन पार्टिजन गराएको छ, तर अर्बनमा चाहिँ त्यो अर्बनमा पनि अमेरिकामा पनि एउटा यस्तै भएको थियो। त्यहाँ चाहिँ के गरियो भने सारा ठुल्ठुला यो पार्टिजन इलेक्सन हुँदाखेरि ठुल्ठुलो सिटीहरूको पनि लस एन्जलस जस्ता सिटीहरूको सिकाउने, त्यहाँको डेभलपमेन्ट बजेटहरूलाई चाहिँ हाइजेक गर्ने, त्यस्तो हुँदाखेरि उनीहरूले के गर्यो भने होइन, यसलाई चाहिँ नन पार्टिजन बनाऊ, नन पार्टिजन भयो। नेब्रास्कामा त के छ भने लेजिस्लेटिभ एसेम्ब्लीको पनि नन पार्टिजन छ। भन्दाखेरि पदमा बनिरहने र कसरी पद प्राप्त गर्ने, त्यो भएपछि त्यो मान्छे दासमा रूपान्तरित हुन्छ। आज राजनीतिक दलहरू दासत्व निर्माण गर्ने कारखाना भएका छन्। कमसेकम यो दासतालाई काठमाडौँमा मात्रै सीमित राख्नुहोस्, हुम्लाको गाउँमा, महोत्तरीको गाउँमा, रूपन्देहीको गाउँमा कमसेकम त्यहाँ नपुर्याउनुहोस्, त्यहाँ तपाईँहरूको एजेन्टलाई नपुर्याउनुहोस्। त्यहाँ कमसेकम चाहिँ के हो भने त्यहाँको चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ, जनताको चाहिँ के छ भने प्रतिनिधिहरूलाई त्यहाँको चाहिँ काम गर्न दिनुहोस्। अब यस्तो बनाइसकिएको छ कि एउटा शिक्षक, एउटा समाजसेवी, हेर्नुहोस् संसदको जब पहिलो चुनाव भयो बहुदल आएपछि त्यसको अध्ययनले के देखाउँछ भने झन्डै झन्डै 60% व्यक्तिहरू स्कुल टिचरहरू त्यो बेला सांसद भयो। अहिले को भइरहेछ? तपाईँ अध्ययन गर्नु भने 80% 90% व्यक्तिहरू या त ती म्यान पावर एजेन्टहरू छन्, या त यो रियल इस्टेटका यो जग्गा दलालहरू छन्, या कुनै न कुनै अपराधमा चाहिँ संलग्न भएका छन्, मिटर ब्याजीहरू छन्, या कहीँ न कहीँ चाहिँ कुनै न कुनै अपराध कर्ममा फँसेका व्यक्तिहरू छन्। एउटा सामान्य शिक्षक के सांसद बन्न सक्छ? के एउटा सामान्य शिक्षकलाई यो पार्टीहरूले एउटा मेयर बन्न दिन्छन्, वडा अध्यक्ष बन्न दिन्छन्? एउटा समाजसेवी के त्यहाँ हुन सक्छ? राजवंशी जस्तो व्यक्ति हेर्नुहोस्, यो उहाँ जस्तो हामीले सेलेक्ट गर्नुपर्छ उहाँलाई। उहाँप्रति मलाई श्रद्धा लाग्यो, मैले त उहाँलाई त्यति नाम मात्रै सुनेको थिएँ तर उहाँको बारेमा थाहा थिएन। हो, यस्तो व्यक्तिहरू रोल मोडेलहरू हुन्। यस्तो व्यक्तिहरू जो चाहिँ के छ भने एउटा अभियानमा लागेको छ, सफाई अभियानमा लागेको छ। अनि यो पार्टीका बसहरूले यस्तो व्यक्तिलाई टिकट दिन्छन्, यस्तो व्यक्तिलाई के जिताउँछन्? त्यहाँ त के छ भने जसले सुटकेस बुझाउँछ, सुटकेस बुझाउनेहरू अहिले चाहिँ के छ भने सत्तामा हाबी छन्, उनीहरूले टिकट पाउँछ। किनभने पालिकाहरूसँग पनि आज करोडौँ करोडको बजेट छ, राजनीतिक दलहरूको आँखा त्यहाँ छ। साँच्चीकै भन्यो भने सांसद मन्त्री भएन भने त बरु त्यसको एक्जिक्युटिभ पावर केही पनि हुँदैन, तर एउटा मेयरको त एक्जिक्युटिभ पावर हुन्छ, उसले त उसको सिग्नेचर चल्छ, बजेट हुन्छ। त्यस कारण चाहिँ के हो भने राजनीतिक दलहरूले सङ्गठित रूपमा लोकल गभर्मेन्टमा चाहिँ के छ भने आफ्नो प्रभाव विस्तार गर्नको लागि त्यहाँको कोषमा, त्यहाँको रकममा, त्यहाँको बजेटमा उनीहरूको आँखा छ। त्यस कारण चाहिँ त्यो पैसा डेभलपमेन्टको लागि खर्च हुँदैन, त्यसको कमिसन यहाँ पुर्याउनुपर्छ। तैँले यति घुस खाइस्, यसबाट यति बुझा, सबै हिसाब किताब राखेर बसेका हुन्छन् यहाँका नेताहरूले। यहाँ मन्त्री बनाउँदाखेरि पनि बाचा बन्धन बनाएर बन्छन्, तँलाई त म निर्माण मन्त्री बनाउँछु तर महिनाको यति अरब रुपियाँ चाहिँ बुझाउनुपर्छ भनेर अनि बल्ल त्यसलाई मन्त्रालयको ठेका दिन्छ। गृहमन्त्री बन्दाखेरि त खरब खरबको ठेका हुन्छ, त्यसै सुदन गुरुङ बनेको छैन नि, के बाध्यता हो? ऊ नभई नहुने के छ? त्यस्तो केही कारण छ? उहाँ नै सबैभन्दा योग्य हुनुहुन्छ।
जबकि उहाँलाई कारवाही गर्नुपर्ने हो र यो जुन छानबिन आयोग बनायो त्यो कुनै आयोग हो? त्यसो भए अख्तियारले किन छानबिन गर्न दिएन? सम्पत्ति शुद्धिकरण विभाग छ त्यसलाई किन छानबिन गरिएन? आफैले कमिटी बनाएर आफैले त्यसलाई चोख्याउने, आफैले एपोइन्ट गर्ने अनि आफैले त्यसलाई चोख्याउने, यो त स्पोन्सर्ड एउटा ऊ हो। त्यस कारण यो खालको जुन राजनीतिको नाममा ठुलो ठगैती भइरहेको छ, राजनीति चाहिँ के छ भने अपराधिकहरूको एउटा गिरोहतन्त्र हाबी भयो, त्यसलाई कसरी तोड्ने त? कमसेकम चाहिँ के छ भने आज चाहिँ भारतमा पनि चाहिँ के छ भने, तर भारतमा एउटा प्रब्लम के छ भने रुरल म्युनिसिपालिटिजहरूमा, गाउँपालिकाहरूमा चाहिँ नन पार्टिजन गराएको छ, तर अर्बनमा चाहिँ त्यो गराएको छ। त त्यो पनि गलत कुरा हो। अर्बनमा पनि, अमेरिकामा पनि एउटा यस्तै भएको थियो। त्यहाँ चाहिँ के गरियो भने सारा ठुल्ठुला यो पार्टिजन इलेक्सन हुँदाखेरि ठुल्ठुलो सिटीहरूको पनि, लस एन्जलस जस्ता सिटीहरूको, सिकागो जस्ता सिटीहरूको त्यो चाहिँ ठुला ठुला कन्ट्र्याक्टहरू जम्मै चाहिँ के छ भने पार्टीको मान्छेले पाउने, त्यहाँको डेभलपमेन्ट बजेटहरूलाई चाहिँ हाइजेक गर्ने। त्यस्तो हुँदाखेरि उनीहरूले के गर्यो भने होइन, यसलाई चाहिँ नन पार्टिजन बनाऊ, नन पार्टिजन भयो। नेब्रास्कामा त के छ भने लेजिस्लेटिभ एसेम्ब्लीको पनि नन पार्टिजन छ। भन्दाखेरि के छ भने यो हाई भोल्टेज पोलिटिक्स घर घरमा पुर्याउनु चाहिँ उचित छैन। यसलाई चाहिँ डिलिङ्क गरौँ। यो चाहिँ नेसनल पार्टीको चाहिँ यो नेताहरूको चाहिँ कब्जाबाट लोकल बडीलाई मुक्त गरौँ। त्यहाँ चाहिँ समाजसेवी व्यक्तिहरू, त्यहाँ चाहिँ जनताका मान्छेहरू, ग्रास रुट, ट्रु सेन्समा हामीले ग्रास रुट डेमोक्रेसी चाहिएको छ। स्थानीय लोकतन्त्रलाई यदि प्रमोट गर्ने हो भने यसलाई हामीले गैरदलीय बनाउनै पर्छ। यसलाई चाहिँ दलका चाहिँ गिरोहहरूको, मास्टर्सहरूको, पोलिटिकल मास्टर्सहरूको, पोलिटिकल बसहरूको चाहिँ कब्जाबाट यसलाई चाहिँ मुक्त राख्नै पर्छ। यदि त्यो हामीले गर्न सकेनौँ भने हाम्रो डेमोक्रेसी यो फर्दर डेटेरिएट हुन्छ। फेरि के हुन्छ भने यो सारा स्रोत र साधनहरू यो पार्टीहरूले जिम्मा लिन्छन्, पार्टीहरूको कब्जामा रहन्छ र आम मान्छेको आवाज त लोकल, हेर्नुहोस्, लोकल लेभलमा कमसेकम चाहिँ पार्टीहरूको क्लचबाट, पार्टीहरूको एउटा गिरोहबन्दीबाट मुक्त भयो भने त्यसले कमसेकम चाहिँ इम्पावर गर्छ सिटिजनलाई, डाइरेक्ट चाहिँ इम्पावर गर्छ। उनीहरूले इन्डिपेन्डेन्ट भोइसहरू रेज गर्न सक्छन्, इन्डिपेन्डेन्टली आफ्नो कुराहरू राख्न सक्छन्। र जसरी चाहिँ एउटा मास, एउटा पोलिटिसाइजेसन, हरेक व्यक्ति यहाँ कार्यकर्ता छ। संसारमा यस्तो समाज कहीँ पनि छैन जहाँ हरेक व्यक्ति कार्यकर्ता होस्, कोही भोटर छैन, कार्यकर्तै मात्रै छन्। यस्तो कार्यकर्ताकरण जुन भएको छ, यो कार्यकर्ताकरण पनि एउटा दासत्वकरणको एउटा रूप हो। जो कार्यकर्ता छ ऊ दास हो, उसले आफ्नो पार्टीलाई कहिले पनि गलत भन्दैन, उसको नेतालाई कहिले पनि गलत भन्दैन र उसको काम चाहिँ के छ भने नेतालाई डिफेन्ड गर्नु मात्रै हुन्छ, भजन कीर्तन गाउनु हुन्छ। त्यस कारण चाहिँ के छ भने यो मास एउटा स्लेभरीबाट, यो चाहिँ आम यो दास्ताबाट नेपाली समाजलाई मुक्त गर्नु छ भने एउटा टुल यो पनि हो। त्यहाँ चाहिँ डिलिङ्क गरौँ पोलिटिकल उसबाट, त्यसले एउटा चाहिँ धेरै ठुलो यसको डेमोक्रेटाइजिङ इफेक्ट हुन्छ, धेरै ठुलो लिबरलाइजिङ इफेक्ट हुन्छ। यसले एउटा धेरै ठुलो एउटा ट्रान्सफर्मेसन ल्याउन सक्छ, नेपाली समाजको धेरै ठुलो रूपान्तरण हुनसक्छ र त्यो रूपान्तरण चाहिँ आवश्यक छ। रूपान्तरणको लागि चाहिँ के छ भने यो कुरा पनि आवश्यक छ। र संसारका क्यानाडामा पनि हेर्नुहोस्, त्यहाँ पनि पार्टिजहरू हुँदैन, लोकल जति पनि सिटीको इलेक्सन हुन्छ त्यो पनि नन पार्टिजन हुन्छ। जहाँ पार्टी सिस्टमको जन्म भयो, अमेरिकामा जन्म भयो पार्टिजहरूको, त्यहाँ लोकल बडीमा चाहिँ पार्टी छैन भनेपछि चाहिँ यो कुनै पञ्चायत फर्काउन लागेको कुरो होइन, त्यो कोही भ्रममा नबसो। क्यानाडा जस्तो मुलुकमा चाहिँ नन पार्टिजन छ, त्यहाँ त ठुल्ठुला सिटीहरू छन्। अमेरिकाको एउटै सिटीको पपुलेसन 2 करोड छ। त्यहाँ चाहिँ के हो भने लस एन्जलसको 1.5 करोड 2 करोड पपुलेसन छ। त्यहाँ जब नन पार्टिजन हुनसक्छ भने हाम्रो त कति नै छ र। त्यस कारण चाहिँ के हो भने फेरि लोकल इलेक्सन भनेको चाहिँ लोकल एजेन्डामा, डेभलपमेन्टको एजेन्डामा लडिन्छ। त्यहाँ विदेश नीति कस्तो हुने भन्ने विषय त्यहाँ हुँदैन। त्यहाँ चाहिँ मौद्रिक नीति कस्तो हुने भन्ने कुरामा कुनै छलफल गर्नु जरुरी छैन, त्यो त सबै सेन्ट्रलको विषय हो। र प्रिन्सिपल अफ सब्सिडियारिटी यो चाहिँ संविधानलाई पनि संशोधन गर्नु जरुरी छ। र प्रिन्सिपल अफ सब्सिडियारिटी भनेको यदि कुनै काम गर्नलाई लोकल गभर्मेन्ट सक्षम छ भने that job should not go to the high level of government. त्यो चाहिँ लोकल बडीले नै त्यो काम गर्न पाउनुपर्छ। जस्तो स्विजरल्यान्डमा के छ भने मिनिस्ट्री अफ कल्चर छैन, मिनिस्ट्री अफ स्पोर्ट्स छैन, मिनिस्ट्री अफ यो इन्भाइरोमेन्ट छैन, किनभने यो कामहरू स्पोर्ट्स मन्त्रालय किन यहाँ केन्द्रमा राख्नु पर्यो? त्यो त लोकल गभर्मेन्टले बढी सक्षमताका साथ गर्न सक्छ नि। त्यसमा त्यसलाई पनि रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। यहाँ त कसो गरिएको छ भने लोकल गभर्मेन्टलाई पावर दिएको छ, तर फेरि त्यसमा चाहिँ केन्द्रको पनि अधिकार हुने भनिएको छ। तपाईँ सूची हेर्नुहोस् भन्दाखेरि के छ भने ट्रु सेन्समा लोकल बडीलाई इम्पावरै गरिएको छैन। र जस्तो खेलकुद जस्ता मन्त्रालयहरू, समाज कल्याण जस्ता मन्त्रालयहरू किन केन्द्रमा राख्ने? समाज कल्याण जस्तो विषय यो लोकल गभर्मेन्टले बढी सक्षमता, यो भनेकै प्रिन्सिपल अफ सब्सिडियारिटी हो, सम्पूर्णताको सिद्धान्त भनेको त्यो हो। हामी कहाँ के छ भने local body are they are suffering from anaemia, त्यहाँ रक्तको कमी छ, फन्डको कमी छ, बजेटको कमी छ, रिसोर्सेसको कमी छ। तर सेन्ट्रल गभर्मेन्ट के छ भने they are suffering from high blood pressure, अत्यधिक कामको चाप छ, जम्मै काम चाहिँ एउटा मन्त्रालयमा थन्किएको छ, जम्मै काम चाहिँ मन्त्रालयमा सेन्ट्रलाइज गरेको छ। त्यसमा के छ भने ट्रु सेन्समा डिभोल्युसन गरौँ, शक्तिको चाहिँ निक्षेपण गरौँ, लोकल गभर्मेन्टमा लैजाउँ शक्तिलाई। किनभने हाई सेन्ट्रलाइजेसनले गर्दाखेरि नेपालमा चाहिँ यो डेमोक्रेटाइजेसन हुन सकेको छैन भन्ने बेलामा लोकल सेल्फ गभर्मेन्ट भनिएको छ,